राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमै राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। न्यायाधीश चन्द्रकान्त पौड्यालको इजलासले 5 दिन म्याद थपेको आदेश दिएको हो। बहसमा सहभागीका अनुसार रविले बिहिबारको बहसमा संसदीय छानबिन समितिका सभापति सूर्य थापाप्रति आक्रोश पोखेका थिए। यो प्रतिवेदन नितान्त एउटा लेखकले लेखेको कथा हो। कथाको छायाङ्कन भइरहेको छ। हामी छायाङ्कनको मध्यान्तरमा आएका छौँ भन्नुभयो। ती सहभागीले भने रचनाकार र लेखक सूर्य थापा हुनुहुन्छ। उहाँले जे भन्नुभयो त्यही भइरहेको छ। योजना बनाएर लेखिएको प्रतिवेदन हो भन्नुभयो। थापाले प्रतिवेदनमा गलत कुरा लेखेर हरेक मिडियाबाट मिथ्या प्रचार गरेको आरोप रविले अदालतमा लगाएका छन्। प्रतिवेदन गलत लेख्नुभयो। संसदीय छानबिन समितिको प्रतिवेदन आएपछि हरेक मिडियामा पुग्नुभयो। मलाई दोष लगाउने काम गर्नुभयो, बहसका क्रममा उनले भने। सूर्य थापाको स्क्रिप्टमा अदालत साक्षी बसेर हेरिरहेको छ, तर न्यायाधीश पौडेलले उनको आरोपको खण्डन गरिदिए र भने सामान्य व्यक्तिलाई जसरी अनुसन्धान हुनुपर्ने हो त्यसरी नै अनुसन्धान भइरहेको छ। बरु मन्त्री भए बापत तपाईले पाउनुपर्ने सुविधा छुट्टै भएको छ। अदालत साक्षी बनेको मात्र छैन। लामिछानेले राज्य नै आफू विरुद्ध लागेकोले हिरासत मुक्त गरेर ऐतिहासिक काम गर्न न्यायाधीशलाई अर्याए। कहीँ नभएको इतिहास तपाईले कायम गरिदिनुभयो। रिटायर्ड भएर परिवारसँग बस्दा म ठूलो मान्छे बनेको देख्न पाउनुहुनेछ, उनले त्यहाँ थपे। त्यसबेला मैले हिरासत मुक्त गरेको मान्छे भनेर गर्व गर्न लायक काम गर्नेछु।